नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालका दुई ठूला दलहरू एक ठाउँमा उभिएपछि राजनैतिक वृत्तमा सरगर्मी सुरु भएको छ। प्राय कम मात्रामा एक ठाउँमा देखिने नेपाली कंग्रेस र नेकपा एमालेको यो सहकार्यलाई विभिन्न कोणले अर्थ्याउन थालिएको छ। कतिपयले राष्ट्रिय आवश्यकताको चित्रण गरेका छन् भने कतिपयले भ्रष्टाचारका फाइल खोल्न थालेपछि आफ्नालाई जोगाउन यो समीकरण बनेको दावी गरेका छन्। कंग्रेस र एमाले भने अस्थिरतालाई चिर्न दुई दल एक ठाउँमा आएको जिकिर गरेका छन्। एमाले प्रमुख सचेतक महेश बर्तौलाले संविधान र कानुनी प्रबन्धहरूलाई अवरोध गर्न नभई राष्ट्रिय आवश्यकताका आधारमा समीकरण बनेको दावी गर्नुभयो।
म यति भन्न चाहन्छु, हामीले संविधान र आजका कानुनी प्रबन्धहरूलाई चुनौती दिनका लागि कानुनले वा संविधान बमोजिम कानुनी प्रक्रिया अवलम्बन गर्न पर्ने प्रक्रियाहरूलाई अवरोध गर्नका लागि यो सत्ता सहयात्रा गर्न खोजेको होइन भन्ने पहिलो कुरा बुझिन पर्यो। र आम रूपमा देशको आजको राष्ट्रिय आवश्यकता के हो, जनताको आवश्यकता के हो, यो चिजबाट स्थिरता, सुशासन, समृद्धि, सामाजिक न्याय, विकास यो पक्षलाई अगाडि बढाउनका लागि हामीले यो राजनीतिक सहयात्रा अगाडि बढाएका हौँ।
नेपालको संसदीय व्यवस्थामा सरकार बन्ने र ढल्ने प्रक्रिया नौलो नभए पनि कंग्रेस एमालेको सहकार्य अनौठो रहेको वामपन्थी नेता धर्मेन्द्र बास्तोलाको तर्क छ। हिजोका दिनमा दुई ठूला पार्टी सत्ता र प्रतिपक्षमा बस्दै आइरहेकोमा 81 मिलनको बिन्दुमा पुग्दा संशय पैदा गरेको उहाँको दावी छ।
भइराख्ने कुरा चाहिँ एकदम स्वाभाविक कुरा हो, अस्वाभाविक कुरा चाहिँ होइन। तर यहाँ अलिकति अस्वाभाविक कुरा चाहिँ के भएको छ भन्दाखेरि नि, पहिले आजभन्दा करिब 15-20 वर्ष अगाडि 46 सालमा चाहिँ संसदीय व्यवस्थाको स्थापना भयो यहाँ, होइन। 46 सालको संसदीय व्यवस्थाको स्थापना भएपछि एमाले र कङ्ग्रेसले एउटा राजनीतिक प्रतिबद्धता जस्तो सार्वजनिक गर्दै आएका थिए। त्यो दुईटा पार्टी नमिलेर एउटा सत्ता पक्षमा बस्ने एउटा प्रतिपक्षमा बस्ने भनेर प्रतिबद्धता गर्दै आएका थिए। अहिले गणतन्त्र स्थापना भइसकेपछि त्यो प्रतिबद्धता उनीहरूले तोडेका छन्।
नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिर स्वभावले आजित भएर एक ठाउँमा आउनु परेको दावी गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओली र सभापति शेरबहादुर देउबाको यो कदम सुझबुझपूर्ण र विवेकी रहेको उहाँको तर्क थियो।
हाम्रो सभापतिको सुझबुझपूर्ण नेतृत्व र सबैको ओलीजीको पनि अब राष्ट्रलाई यो चाहिँ सधैँ स्थिरतातिर लानु हुँदैन र यसलाई एउटा निकासको राजनीतिमा लानुपर्छ। जनतामा अस्थिरताले निराशा पैदा भयो। केही कुराहरू अब हामीले पार्टीको भन्दा माथि उठेर जनता र देशका लागि राजनीति गर्नुपर्छ भन्ने मानसिकताका रूपमा हामी प्रस्तुत भयौँ। प्रधानमन्त्री मन्त्री सब कुरा होइन, मलाई त्यही मन्त्रालय नभइकन म जाँदै जान्न, सरकारै बन्दिनँ, खुट्टा उचाल्ने, फाल्ने, उफ्रिने, पाप्रिने पद्धति गलत थियो।
नेपालको राजनीति शक्ति राष्ट्रहरूको गुमराहमा परिरहेको नेपाल मजदुर किसान पार्टीका नेता एवं सांसद प्रेम सुवालको तर्क छ। मुलुकको सार्वभौमिकताको चिन्ता नगरी स्वार्थ र अरूको गोटी बन्ने प्रचलनले एमसीसी लगायतका योजना पारित भएको सुवालको जिकिर छ।
एमसीसी सम्झौता पास गरिदिइहाल्यो, अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने। त्यो अमेरिकाले नेपाललाई एमसिसीमा किन सही गराएको भन्दाखेरि भारतको हितमा, भारतमा अमेरिकाको सैनिक अखडा छ विशाखापट्टनमा। भारतले के भने अमेरिकालाई यसरी हामीले भारतमा अमेरिकाको सेना राख्न दियौँ, अब नेपालले हामीलाई सबै जलस्रोत लियो भनेर आरोप लगाउँछ, के गर्ने भनेपछि त्यसो भए हामी एमसिसीमा सही गराएर बिजुली न्यू बुटौलबाट गोरखपुरसम्म लाइन तानिदिउँला, त्यसो भए हाम्रो सेनाको बापत तिमीले नेपालको बिजुली पाउँछ भन्दै हट भन्ने दुईटा देश भारत र अब यो कुरा यो सरकारमा जाने पार्टीहरू सबैलाई थाहा छ।
राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्माले देशको अस्थिरता चिर्न र संविधानका त्रुटि सुधार्नका लागि गठबन्धन गरिएको भए उपयुक्त हुने तर्क गर्नुभयो। यद्यपि विगतका नजिर र दृष्टान्तले ढुक्क भइहाल्ने अवस्था नरहेको उहाँको भनाइ थियो।
अनि संविधानमा रहेका कमी कमजोरी सुधार्ने भन्ने कुरामा उहाँहरूको सहमति भएको अत्यन्त सकारात्मक तरिकाले लिन्छु। यो आवरणमा एउटा कुरा रहस्यात्मक कुरा धेरै छ। उहाँको काम गरिरहेको तौर तरिका हेर्दा विगतका कुराहरूलाई विश्लेषण गर्ने हो भने उहाँले इमान्दारितापूर्वक काम गर्नुहुन्न भन्ने कुरामा पनि मलाई बेस गरी ढुक्क छु। उहाँहरूको कदमहरू विगतमा हेरिसकेपछि अबको दिनहरूमा नि उहाँले त्यही अनुरूप जानुहुन्छ भन्ने कुरामा ढुक्क छु।
मध्यरातमा भएको सत्ता उलटपुलटले प्रधानमन्त्री प्रचण्ड मात्र नभई रासोपा र नेकपा एकीकृत समाजवादीलाई समेत बेचैन बनाएको छ। अहिलेको समीकरण केका लागि भन्ने कुरा स्थापित गर्न कंग्रेस एमाले नसके उनीहरूका लागि समेत यो समीकरण घातक साबित हुने देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।